अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार। कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। महिलाहरूका लागि महिनाका 4 दिन, कसैलाई 5 दिन, 6 दिन वा 7 दिनै पनि महिनावारी भएको बेलामा जीवन अलि कष्टकर बन्छ, यदि सही किसिमले व्यवस्थापन गर्न सकिएन भने। सही किसिमले महिनावारीको व्यवस्थापन गर्ने हो भने अरू सामान्य दिन जस्तै हुन्छ ती दिनहरू पनि। तर व्यवस्थापनको लागि केही साधनहरू चाहिन्छ। पानी, साबुन, सरसफाइका सामान अनि सँगसँगै अब प्याडहरू, जुन हामीलाई महिनावारी भएको बेलामा नभई हुँदैन। तर यी सबै कुराका लागि पैसा खर्च गर्नुपर्छ। र यदि बालबालिका अनि किशोर किशोरीको दृष्टिकोणले हेर्ने हो भने त्यो उमेरमा त आफूले चाहे जतिको पैसा पकेटमा पनि हुँदैन, चाहे त महिनावारी व्यवस्थापन गर्नकै लागि किन नहोस्। यसैले आजको अङ्कमा हामी सजिलैसँग घरमा कसरी यो महिनावारी व्यवस्थापनका लागि स्यानिटरी प्याड बनाउन सकिन्छ घरमै उपलब्ध हुने सामानहरूले भन्ने बारेमा केही जानकारी लिएर आएका छौँ। यसमा आज हामीलाई साथ दिनुभएको छ ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना डडेलधुराका आनीबानी व्यवहार परिवर्तन सहजकर्ता मन्जु भट्टले। उहाँसँगको कुराकानी लिएर आज हामी आएका छौँ। भट्टज्यू, यहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ।
धन्यवाद।
अहिले तपाईँलाई महिनावारी भइरहेको छ कि छैन, के हामीलाई बताउनुहुन्छ तपाईँ?
अहिले त छैन।
तपाईँ अरूले पनि कसैले महिनावारी भइरहेको छ भनेर सोध्यो भने भन्न रुचाउनुहुन्छ जवाफ दिन?
सकेसम्म रुचाउँदैन, तर अब यदि म मेरो आफ्नो समुदायमा छु, मेरो घरमा छु, मेरो गाउँमा छु अथवा मेरो कम्युनिटीमा छु भने, मेरो व्यक्तिगत काम गरिरहेको छु भने मैले त्यहाँ भन्नै पर्छ।
जस्तै डडेलधुरामा तपाईँ हुनुहुन्छ, हामीले धेरै पटक डडेलधुराको कुरा सुन्दा वा त्यो क्षेत्रको कुरा सुन्दाखेरि छाउगोठको कुरा चाहिँ छुटाउँदैनौँ। छाउगोठमा बडो कष्टकर हुँदो रहेछ जिन्दगी, होइन? त्यहाँ बस्दाखेरि कतिको ज्यान पनि जाँदो रहेछ। यति थाहा हुँदा हुँदै पनि हरेक महिना महिलाहरू, किशोरीहरू छाउगोठ छिर्छन्। यो कसैलाई पनि महिनावारी भइहाल्यो भने मलाई महिनावारी भयो है भनेर भन्दै हिँड्नुपर्ने चाहिँ किन होला है सबैभन्दा पहिले त?
अब यस्तो छ, त्यो घरको त्यो समुदाय एउटा सीमित समुदाय छ जहाँ सीमित मान्छेहरू छन्। मैले मेरो घरमा महिनावारी हुँदाखेरि मेरो घरमा मैले भन्नै पर्छ, किनभने त्यो देवी देवतासँग जोडिएको र धार्मिक कुराहरूसँग जोडिएको विषय भएको हुनाले पहिला त महिनावारी हुने किशोरी अथवा महिनावारी हुने महिलाहरू आफैमा धार्मिक सँग जोडेर डराएर पनि म महिनावारी भइहालेँ भनेर एकदमै डराउँछन्। त्यो पिरियड आउनुको 4-5 दिन पहिला नै महिलाहरू किशोरीहरू सतर्क हुनुपर्ने अवस्था हुन्छ, किनभने म बाहिर सरेको बेला मेरो पिरियडमा म मन्दिर नजिक पो गइन्छ कि छोइन्छ कि, त्यहाँ यदि मैले गरेँ छोइहालेँ त्यहाँ गइहालेँ भने पनि मलाई देवता रिसाउँछ भन्ने उसको मनमा त्यो जन्मैदेखि एउटा अन्तर्जात डर बसेको छ। र त्यो डरले गर्दाखेरि चाहिँ त्यहाँको किशोरीहरूले भन्नुपर्छ, भनिहाल्छन् तिनीहरूले। र यदि भएन भने पनि, यदि कसैलाई भनेन भने पनि त्यहाँको समुदायले फेरि इन्क्वायरी गर्न सुरु गरिहाल्छ। त्यो घर परिवारबाटै सुरु हुन्छ कि मेरो छोरी किन बाहिर भएन, बाहिर त छु भन्थ्यो, कतै यता लुकाएको त छैन कि भनेर त्यो अर्कोतर्फ त्यो पनि छ। र त्यो डरले, सामाजिक बहिष्कार र पारिवारिक बहिष्कारको डरले चाहिँ उनीहरूले महिनावारी छु भनेर हरेक महिना चाहिँ भन्नुपर्छ। त्यही अनुसारले चाहिँ उनीहरूले भन्न अनिवार्य छ त्यहाँ।
कसैले महिनावारी नबारेको कारणले वा जसरी बार्नुपर्छ भनेर भनेको छ त्यहाँ, त्यसरी नबारेकै कारणले परिवारलाई सङ्कट आएको, गाउँघरमा अनिष्ट भएको त्यस्ता उदाहरणहरू छन् तपाईँहरूसँग?
यस्तो छ, त्यसमा चाहिँ कस्तो छ भने अलि शिक्षित परिवार, अलि धनीमानी व्यक्तिहरू छन् भने उनीहरूले छाउगोठै छिर्नु पर्दैन, उनीहरूले छोडिसके छाउगोठै छिर्दैनन्, सफा सुरक्षित ठाउँमा बस्छन्, आफ्नो सुत्ने कोठामा पनि छुट्टै बिस्तर लाएर, अब धर्म मान्नुपर्छ भन्ने हिसाबले छुट्टै बिस्तर लाएर पनि बसेका भेटिन्छन्। तर जुन गरिब परिवार छ, अशिक्षित परिवार छ, पहुँचमा पुगेको परिवारहरू छैनन्, तिनीहरूको विश्वास पूर्ण रूपमा चाहिँ देवता धामी झाँक्रीहरूसँग र देवतासँग जोडिएको हुनाले उनीहरूमा एउटा कस्तो विश्वास रहेको छ भने मैले छाउ नबार्दाखेरि मेरो घरको अनिष्ट मेरै कारणले हो कि भएको, अर्थात् अर्को के घटना के अनुभव बटुलियो उनीहरूबाट भने मैले छाउ नबारेका कारणले हाम्रो गाउँमा बाघ लागि भयो, आग लागि भयो, सर्पको टोकाइ भयो, जो विथिति आउँदैछ गाउँमा, त्यो विथिति भनेको चाहिँ महिनावारी नबारेका कारणले, छुएछातो भएका कारणले, छाउ नबारेका कारणले भएको यो अनिष्ट भन्ने त्यहाँको पुरुष समुदायहरूमा र देवतासँग नजिक भएका समुदायमा चाहिँ त्यो भावना भएको कारणले पनि यदि कुनै महिनावारीले त्यो महिनावारी बारेको छैन भने बाध्यात्मक तरिकाले उसले त्यो डरबाट मलाई चाहिँ धामी कामेर पनि छुएछातो भइहाल्यो भनेर भनिदिन्छन् हैन। छाउ छुवाइ भयो तेरो, छाउ छुवाइ भएको कारणले तेरो घरमा यस्तो भयो, कसैलाई पखाला लाग्यो भने पनि देवता खोज्ने चलन छ त्यतातिर त हैन। त्यो कारणले पनि म त्यो सबै के भन्छन् त्यसलाई, सबैको दोषी त महिनावारीमा नै आउँछ, फेरि सबैको दोष चाहिँ महिनावारीमा आउने भएको हुनाले त्यो थेग्न सक्दैनन् कि त्यहाँको महिलाले चाहिँ।
एक किसिमले हेर्ने हो भने महिलालाई निकै शक्तिशाली मानेको रहेछ है।
होइन, त्यसमा अझ के छ भने महिनावारीलाई एकदमै सीमित उसमा राखेको छ, बाहिर एकदमै अपवित्र, कलङ्क, घृणित उसमा राखेको छ हैन। त्यो दर्जा दिएको छ महिनावारीलाई। अछुत भन्ने बित्तिकै त्यो कुन दर्जामा गयो त हजुर आफै कल्पना गर्न सक्नुहुन्छ हैन। त्यो दर्जामा गइसकेपछि हरेक चिज घरको कसैलाई बिरामी लाग्यो भने पनि तेरै कारणले हो भन्छ, कसैको गाईबस्तु बिरामी भयो भने तेरै कारणले भन्छ, गाई भैँसीले दुध दिएन भने पनि तेरै कारणले हो भन्छ। त्यो गर्दाखेरि चाहिँ महिनावारीलाई चाहिँ यसरी खुम्च्याएर राखेको छ कि उसले आत्मसम्मानपूर्वक टाउको शिर गरेर त जिउनै सकेको छैन।
तपाईँ आफै पनि छाउगोठमा चाहिँ बस्नुभएको छ कि छैन?
छाउगोठ भन्दाले म बैतडीको मान्छे, खास गरेर बैतडीमा कस्तो चलन छ भने पहिलोचोटि महिनावारी हुँदाखेरि मेरो पालामा भनौँ, आजको 10-15 वर्ष पहिलाको कुराहरू, त्यति बेलाको उसमा चाहिँ पहिलोचोटि महिनावारी हुँदाखेरि दाइको र बुवाको मुख हेर्नु हुँदैन, घरको माथि छत हेर्नु हुँदैन, मतलब भित्रको धुरी हेर्नु हुँदैन भन्ने चलन रहेछ थियो है, मलाई अलिअलि याद छ। अनि त्यति बेला भित्र छोइन्छ अथवा दाइ भाइ देखिन्छन्, साना साना घर हुन्छन् हैन, 2-3-4 कोठाका घर हुन्छन्, दुई तल्ले घर, माटोको घरहरू है,
चिटिक्क परेको,
चिटिक्क परेको जस्तो भए पनि हैन। अब भित्र तिनीहरू देखिन्छ भनेर चाहिँ लुकाउन खोज्ने अथवा त्यो लुक्ने ठाउँ कहाँ छ त अब, कि गाईगोठ, बाख्रा गोठ कि छुट्टै गोठ, तल्लो तलामा चाहिँ लिपपोत गरेर, अब चिसो भए पनि तल्लो तलामा भनेर चाहिँ त्यसरी राखिन्थ्यो 4 दिनसम्म। र त्यस्तो अवस्थामा त्यही तल्लो तलामा, घरको तल्लो तलामा चिसो भुइँमा हैन पराल बिछाएर, सानो तन्ना सन्ना बिछाएर त्यस्तो सुतेर पनि 10-12 वर्ष मैले पनि काटेँ, 10-12 भन्दा पनि 4-5 वर्ष काटेँ, जबकि म इन्टर पढ्दासम्म चाहिँ त्यसरी काटियो। त्यसपछि चाहिँ मलाई थाहा छ, म मेरो 9-10मा पढ्ने बेला त महिनावारी भनेको के हो भन्ने थाहा छ, म अरूलाई क्लास दिन जान सक्छु त्यति बेला, पढाउने चाहिँ पढाउने, घरमा आउँदाखेरि चाहिँ फेरि छाउ भयो कि आफ्नो त्यो सबै तन्ना सन्ना बोकेर चाहिँ फेरि त्यही गोठमा आफै गइहाल्ने हैन। हामी आफै जान्छौँ, कसैले भन्नु पर्दैन ल छाउ भयो त त्यो कुना मात्रै सुन्नुपर्छ भनेको त्यहाँ जबरजस्ती त होइन नि।
व्यक्तिगतै कुरा गर्दा तपाईँ अहिले छाउगोठमा वा त्यसरी बस्नुहुन्छ कि हुन्न? अब तपाईँ अहिले सहजकर्ता हुनुहुन्छ, अरूलाई सिकाउनुहुन्छ होइन?
म चाहिँ बस्दैन।
तपाईँको घरमा अनिष्ट भएको छ कि छैन?
छैन, छैन। अब मेरो आफ्नै व्यक्तिगत कुराहरू गर्ने भने मेरो दाइ र भाउजू चाहिँ स्वास्थ्यको कर्मचारी होइन, स्वास्थ्य क्षेत्रमा काम गर्नुहुन्छ। उहाँले अब सुत्केरीहरूको अपरेसनदेखि लिएर डेलिभरी गराउनुदेखि लिएर ती क्रियाकलाप उनीहरूको त छोइन्छ नि, सधैँ छोइन्छ, हस्पिटलबाट आउने जाने कुरा त सुत्केरीलाई को नछोइया होला र होइन। तर पनि घर गएर उहाँले सामान्य अनुसारले काम गर्नुहुन्छ। त्यसमा चाहिँ अब दाइले पनि भन्नुहुन्न म छोएर आएको, भाउजूले पनि भन्नुहुन्न म छोएर आएछु भनेर काम गर्न चाहिँ उहाँलाई छुट छ। र त्यस्तो अहिलेसम्म घरमा केही छैन, सबै आफ्नो आफ्नो क्षेत्रमा काम गरिराखेको।
अब जस्तै धर्म, परम्परा, यो सबै कुरा आजको आजै हामीले परिवर्तन गरिहाल्छौँ भनेर पनि नसकिँदो रहेछ। तपाईँ सहजकर्ता भएर त्यति लामो काम गरिसक्नुभयो होइन, अनि व्यवस्थापनको कुरा चाहिँ गर्न सकिन्छ फेरि है।
एकदम।
जस्तो सरसफाइको आजभोलि कति धेरै हामी कुरा गर्छौँ, गाउँठाउँमा यहाँ जस्तै सहजकर्ताहरूले कति धेरै शिक्षा सन्देशहरू पुर्याइरहनु भएको छ। हामीले आज यी केही प्याडहरू पनि ल्याएका छौँ। अब यसलाई प्याड भन्छौँ कि के भन्छौँ तपाईँ, हामी के भन्छौँ यसलाई?
अब सजिलो भाषामा कुनै शब्द अङ्ग्रेजीमा भए पनि उनीहरूले जस्तोमा बुझ्छन् त्यही भाषा, त्यही शब्द प्रयोग गर्नुपर्ने हुन्छ। हामीले पनि यसलाई स्यानिटरी प्याड नै भन्छौँ, कपडाको स्यानिटरी प्याड भनेर चाहिँ चिनाएका छौँ गाउँमा होइन। त्यस्तो ठाउँमा अब यो स्यानिटरी प्याड पहिला मान्छे उहाँ त्यहाँको समुदायलाई, त्यो महिलाहरूलाई, ती किशोरीहरूलाई सोध्यो भने के प्रयोग गर्नुहुन्छ भने जे पायो त्यही प्रयोग गर्छौँ।
जे पायो त्यही भने के हुन्छ होला है?
जे पायो त्यही भनेको फोहोर कपडाहरू जे पनि छ, फोहोर कपडाहरू जे जे सामनेमा आउँछ, तन्नाको कभरहरू, सिरकको कभरहरू, पुराना तन्नाहरू, धोतीहरू, कोहीले दोपट्टाहरू पनि त्यो काम नलाग्ने छ भने पऱ्यो फाल्ने त हो नि भनेर चाहिँ म यो सुरक्षित हो कि सफा हो कि मैले लाउनु पर्ने हो कि होइन भने त्यो सम्बन्धी ज्ञान भएर होइन कि फाटो पुरानो कपडा जे पनि पाउँछन् तिनीहरूले त्यस्तो लगाए हिँड्यो, फाल्दै हिँडिदिए, त्यस्तो गरेको भेटियो हामीले फिल्डमा जाँदाखेरि।
पुराना तन्नाहरू,
र त्यसपछि चाहिँ हामीले धेरै ठाउँमा अब यसको तालिमहरू हामीले आमा समूह मार्फत गरिरहेका छौँ, किशोरी समूहमा गराइरहेछौँ, विद्यालयमा गराइरहेछौँ। त्यसै गरी उपभोक्ता समितिहरूमा पनि हामीले त्यस्ता कुरा महिलाहरूसँगको छुट्टै क्रियाकलापहरू छन् भने छोटो तरिका यसको चाहिँ हामीले उनीहरूलाई सिकाएर ल यसरी सफा मात्रै प्रयोग गर्नुहोस् है भनेर भनिरहेछौँ। र यो प्रयोगको आवश्यकता महसुस गर्दाखेरि हामीले कसरी यसको आवश्यकता महसुस गऱ्यौँ भने समुदायमा जाँदाखेरि कुनै महिलाहरू पेन्टी नै प्रयोग नगरिदिने महिलाहरू भेटिन्छन्, त्यहाँ उपलब्ध नै छैन, धोती पेटकोट त छैन, त्यो पेन्टीमा किन खर्च गर्ने भन्ने पनि आर्थिक स्थिति कमजोर भएका कारणले त्यस्तो भएको पनि छ। र कुनै महिलाहरूले त्यो लगाउनै अप्ठ्यारो मानेर ए त्यो लगाएर हिँड्नलाई मलाई गाह्रो भएर त्यसले पनि छ।
त्यो पानी नभएको।
कुनैमा चाहिँ अब सरसफाइ गर्नलाई पानी नभएर उनीहरूले फोहोर भएर बस्नु परेको अवस्था छ, फोहोरी भएर एकदमै, र त्यो फोहोरका कारणले उनीहरूले बहिष्कार हुनुपर्ने अवस्था पनि छ।
अब व्यवस्थापनको कुरा गर्दाखेरि होइन, यहाँले यो केही प्याडहरू हामीलाई देखाउनु भएको छ। यी प्याडहरू यस्तो भित्र प्लास्टिक छ कि, यस्तो प्लास्टिक, अनि यो चाहिँ अहिले कति ठाउँमा पुगिरहेछ त?
अहिले हाम्रो कार्यक्षेत्रको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले काम गरिराखेका 10वटै जिल्लाहरूमा हरेक ठाउँमा हामीले महिनावारी स्वच्छता व्यवस्थापन भनेर चाहिँ त्यहाँको आवश्यकता अनुसार जिल्लाको माग अनुसार हामीले तालिम सञ्चालन गरिराखेका छौँ। र यो तालिम हामीले 2 देखि 3 दिनसम्मको बिचमा चाहिँ सिकाउन सक्छौँ यो प्याडहरू ग्रुपमा।
2 दिन, 2 दिन, 3 दिन।
यो लगाउन, यो प्रयोग बनाउन मात्रै ठुलो कुरा छैन कि यसको बारेमा प्रयोग गर्नुपर्छ भनेर उनीहरूलाई हामीले एकदमै आत्मसात गराउन सक्यो अथवा महसुसीकरण भन्छन् होइन, महसुसीकरण गराउन सक्यो भने मात्र यो प्रयोगमा आउँछ, नत्र सिकाएर सकिन्छ, सीमित हुन्छ कि प्रयोग गरिदिँदैनन्। त्यही भएर एक दिन हामीले उनीहरूलाई महसुसीकरण गराउनमा लाग्छ, उनीहरूको सोचसँग, उनीहरूको व्यवहारहरूसँग, उनीहरूका पुराना बानीहरूसँग हामीले पहिला परिचित हुनुपर्छ र त्यसपछि मात्रै हामी नयाँ उसमा चाहिँ यो प्याड बनाएर ल अब हामीले यसरी प्रयोग गर्दाखेरि चाहिँ सजिलो हुन्छ है, तपाईँहरूलाई महिनावारी व्यवस्थापनको लागि यो एकदमै उपयुक्त उपाय हो भनेर कन्भिन्स गराइसकेपछि मात्रै उनीहरूले तयार हुन्छन् अनि तयार भइसकेपछि उनीहरूलाई सिकाउँछौँ हामी।
जुन तपाईँले यो यहाँ बनाएर देखाउनु भएको छ यिनीहरू, यो चाहिँ के यो एकपटक मात्रै प्रयोग गर्ने हो कि फेरि फेरि प्रयोग गर्नु मिल्छ यो?
यो फेरि फेरि प्रयोग गर्न मिल्छ, धोएर फेरि प्रयोग गर्न मिल्छ।
अनि यहाँ भित्र यो जुन यो तपाईँले राख्नु भएको छ नि, यो चाहिँ कपडा होइन, यो हामीले कपडा राख्ने, तपाईँसँग कपडा पनि छ, यो कपडा राख्ने, अनि यो चाहिँ निकालेर धुने
हो, कपडा राख्ने, कपडा छ। हो, कपडा निकालेर धुने, मैले अब त्यसलाई सजिलोको लागि मात्र त्यो त्यही राखेर यो
भनेपछि हामीले यहाँनिर कपडा राख्ने भयो यसरी।
त्यो चाहिँ कपडा भयो।
यो कपडा यो भयो भने यसैलाई राखौँ न, यो कपडा हामीले यहाँनिर राख्यौँ यसरी। अनि यो चाहिँ हाम्रो यो भित्री वस्त्र वा पेन्टी, यो पेन्टीमा चाहिँ यसरी लाएर यसरी टाँक लगायो भने ए यो चाहिँ अनि सर्दैन, सर्दैन।
खस्किँदैन, रक्त सर्दैन।
ए एउटा भनौँ न, यो भित्र यो च्यार च्यार कराइरहेको के हो?
त्यो भित्र प्लास्टिक छ एउटा होइन।
यो मैले यस्तो प्लास्टिक ल्याएको छु, यो यही प्लास्टिक हो,
यो प्लास्टिक पनि प्रयोग गर्न मिल्छ। अब जे उपलब्ध छ त्यहाँ त्यो गाउँठाउँमा त्यो ठाउँमा कुरा गर्दाखेरि हामीलाई नकाट्ने नकोतर्ने होइन नरम खालको प्लास्टिकहरू चाहिँ हामीले प्रयोग गर्न सक्छौँ।
नरम नरम।
यो प्रयोग गरौँ। अब यसको लागि धेरै ठुलो चाहिँदैन,
यो कसरी के हुँदो रहेछ यो एकचोटि हामीलाई सिकाइदिनु ल।
यो धेरै ठुलो प्लास्टिक चाहिँदैन। प्लास्टिकको लागि हामीले त्यो ठाउँमा मात्रै हामीले जति प्याडको जति लम्बाइ छ, लम्बाइ र प्याडको उपयुक्त हुने ठाउँमा मात्रै हामीले प्लास्टिक राख्छौँ, बाँकी हामी प्लास्टिक राख्दैनौँ। यत्रो प्लास्टिक भयो थुप्रो हुन्छ। त्यसपछि हामीले यसमा A4 size कागज लिने, A4 size कागज हाम्रो जता पनि उपलब्ध हुन्छन्, होइन भने हामीले नापेर पनि यसलाई काट्न सक्छौँ। A4 size कागजमा अब आफ्नो साइज पनि हेर्न सक्छन् होइन, किशोरीहरूको कसैलाई लामो साइज लाग्छ, कसैलाई छोटो साइज लाग्छ। 25 सेन्टिमिटर कपडालाई हामीले
25 सेन्टिमिटर
काट्ने। अब यसमा चाहिँ हामीले 25 सेन्टिमिटर कपडालाई लम्बाइमा नापेर चाहिँ 25 सेन्टिमिटर मात्र राखौँ। अब कसैलाई 28 सेन्टिमिटर, कसैलाई 30 सेन्टिमिटर लाग्न सक्छ, त्यो आफ्नो लम्बाइ हेरेर चाहिँ उनीहरूले आफ्नो
वा आफूलाई कुन लम्बाइमा सजिलो हुन्छ त्यो हेरेर।
त्यो लम्बाइ हेरेर चाहिँ राख्न सक्छन्। अब यत्रो हामीले कपडा लियौँ होइन, 25 सेन्टिमिटर लम्बाइ, 14 सेन्टिमिटर चौडाइ भएको अथवा 15 सेन्टिमिटर चौडाइ भएको हुनसक्छ।
25 लम्बाइ 15 चौडाइ वा आफ्नो साइज अनुसार।
यसमा चौडाइ डबलमा है, 15 चौडाइ 25 लम्बाइ हैन। यसलाई चाहिँ हामीले फोल्ड गरिसकेपछि अब यो कम्तीमा 14-15 सेन्टिमिटर हुनै पर्यो। अहिले यो 20 सेन्टिमिटर छ, यसलाई नकाटौँ, तर कम्तीमा पनि 15 सेन्टिमिटर चौडाइ भनेको 15 दुना 23 यसो गर्दाखेरि चाहिँ डबलमा हुन्छ है। मैले एउटा A4 size कपडालाई ठिक्क 25 सेन्टिमिटर लम्बाइ छोडेर चाहिँ यस्तो राखेँ। अनि त्यसपछि हामीले यसलाई डबल फोल्ड गऱ्यौँ। यसरी फोल्ड गरिसकेपछि अझ यसलाई बराबर साइजमा फेरि हामीले चौथोतर्फबाट चाहिँ यसरी फोल्ड गर्ने। यसरी फोल्ड गरिसकेपछि अब दुईटा भाग बन्यो, एउटा चाहिँ यतापट्टिको भाग बन्यो यसरी, अनि एउटा चाहिँ यतापट्टिको खुल्ला भाग बन्यो। यसमा चाहिँ हामीले फेरि 4.5 सेन्टिमिटर भनौँ होइन, 4.5 सेन्टिमिटर हाम्रो यहाँनिर राख्नु पर्यो। ल अहिलेलाई 5 सेन्टिमिटर राखिदिएँ मैले। अनि 4.5 सेन्टिमिटर हामीले यता पनि राख्नु पर्यो, भनेको यति काटेर यति लम्बाइ छोडेर अब हामीले यताबाट यतासम्म चाहिँ एल आकारमा चाहिँ काट्ने, यसलाई एल आकारमा चाहिँ।
एल।
अब यसलाई काट्दाखेरि अब हाम्रो ठिक्क एल आकारमा बन्छ। यो एल आकारमा बनिसकेपछि अब एल आकारमा बन्छ। अब हाम्रो अगाडि नाप्दाखेरि यो भाग पनि चौडा थियो, यो भाग पनि चौडा चाहिँदैन हामीलाई, किनकि यो चिट बटन लगाउँदा त्यसमा चिट बटन जो देखाएको छ त्यो चिट बटनको लागि मात्रै हो, यसमा चाहिने भनेको धेरै अरू चाहिँदैन। भनेपछि यति भए हामीलाई पुग्छ। अब यो एल आकार बन्यो होइन। एल आकार बनाइसकेपछि यसलाई खोलौँ, फेरि
ए, यस्तो भयो।
प्याडको सेप बन्छ र प्याडको सेप बन्यो। यो एउटा सेप मात्रै भयो होइन, टेम्प्लेट मात्रै बन्यो यसको। र गाउँका महिलाहरूलाई त अब त्यति थाहा हुँदैन, कहाँबाट सिलाउने, कसरी चक राख्ने, कसरी टेप चलाउने त्यो थाहा हुँदैन। यो बनाइदियो भने यो काट्न त अब कसैले पनि थाहा पायो नि त, सक्यो होइन, यति यतिमा यसरी काट्नुपर्छ भनेर। त्यसपछि उनीहरूलाई पाइएको कपडाहरू जति छन् होइन, मानौ यो कपडा छ भने यो कपडामा यसलाई छाप्ने यसरी, त्यो त प्लास्टिक अहिलेलाई राख्ने है।
ए, अर्को कपडा, यो कपडा।
अर्को कपडा मानौ यो कपडा छ भने, यसमा हामीले छाप्न सक्छौँ यसरी। यत्रो कपडाको पिस छ भने यसमा हामीले यसरी छापेर माथिबाट छाप्ने, कपडामा राख्ने, यो टेम्प्लेटलाई कपडामा राखेर यसरी छापिदियो भने अब अर्को पनि बन्छ, यसरी नै अर्को पनि बन्छ। र अर्को बनिसकेपछि अब कपडालाई ट्याक्कै यसरी कपडामा उनीहरूले काट्न सक्छन्, मिलेन भने पनि यसको नाप लिन्छन्, फेरि कपडा कपडा काटेर राख्न सक्छन्। र त्यसको सँगसँगै हामीले एउटा यसमा यो पकेटको लागि हामीले छुट्टै एउटा अर्को पिस काट्नुपर्छ। त्यो छुट्टै पिस भनेको हाम्रो 8 सेन्टिमिटर लम्बाइ र 8 चौडाइ भएको एउटा छुट्टै पिस काट्नुपर्छ। 8 सेन्टिमिटर लम्बाइ र 8 चौडाइ भइसकेपछि अब हामीले एउटा छुट्टै अर्को पिस पनि बनायौँ। कपडालाई डबल गरेर काट्यो भने पनि हुन्छ। त्यो यो यस्तो सेप बनाउँदाखेरि यसको यतापट्टिको भाग र यतापट्टिको भाग पनि बच्छ कपडाको होइन, त्यो कपडाबाट पनि हामीले निकाल्न सक्छौँ।
ए, यो
जसमा हामीसँग अब यस्तो सेपको एउटा दुईवटा छुट्टै पिसहरू बन्छन्। त्यो छुट्टै पिस भनेको हाम्रो यो पकेटको लागि काम आउँछन्, काम लाग्छन्। यस्तो पकेटको लागि यो छुट्टै पिस बन्छ। अब यसपछि हामीसँग दुईवटा छुट्टै पिस कपडा पनि भयो, दुईवटा छुट्टै पेपरहरू, यो कपडा पनि काटियो, अनि यो प्लास्टिक पनि भयो। यति चिज भयो भने हामीले घरमा बनाउने प्याडहरू सजिलैसँग बनाउन सक्छौँ। जसको लागि सबभन्दा तल हामीले प्लास्टिक राख्ने, बिछ्याउने त्यसलाई, त्यसपछि हामीले यसलाई राख्ने, प्याडलाई राख्ने, प्याडको एक पिसलाई राख्ने। त्यसपछि हामीले कपडाहरू राख्दै जाने। दुईवटा पकेट कपडाहरू हामीले यो साइजको अघि नै काटिसकेका छौँ, यो यहाँ राख्ने अनि अर्को चाहिँ यता राख्ने। यता राखिसकेपछि यसको माथि अब हामीले यसलाई राख्ने, अगाडि काटेको जुन पिस थियो हाम्रो यसलाई राख्ने। यसलाई चाहिँ हामी मानव कपडा उल्टो र सुल्टो छ, मानव यसलाई हामीले उल्टो मान्यौँ, यसलाई सुल्टो मानिरहेछौँ भने यसलाई माथि राख्ने, किनकि यो उल्टो कपडा हो भने यो पछि फर्काउँदाखेरि भित्र जान्छ र यो सुल्टो बाहिर आउँछ। र एक साइडबाट सिलाउने, यताबाट सिलाएर यताबाट सिलाएर ल्याउने, पुरै चारैतिर सिलाउने र यहाँनिर पुग्दाखेरि यो कुनाबाट चाहिँ थोरै कुना छुट छोडेर यसलाई चाहिँ हामीले सुल्टो फर्काउने।
यस्तो भयो। पहिला सुरुमा हामीले प्लास्टिक राख्यौँ, त्यसपछि कपडा एक तह, दुईटा पकेट, अनि उल्टा कि सुल्टा रे, उल्टा कताले?
प्लास्टिक राख्यौँ, त्यसपछि एउटा पिस कपडा राख्यौँ, त्यसपछि पकेट, त्यसपछि यो मानव यो उल्टा छ, उल्टा राख्यौँ, तल सुल्टा राख्यौँ हैन।
यो माथि उल्टा तर अब यो बुट्टा भएको कपडा हो भने फरक पर्ने भयो, नत्र यस्तो कपडामा त त्यो पनि फरक नपर्ने भयो।
यसमा त सुल्टो सुल्टो एउटै हुन्छ, फरक परेन यसमा चाहिँ।
अनि यति हामीले सिलाउँदै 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 यहाँनिर पुगेपछि
अनि यहाँबाट हामीले फर्कायौँ, यसलाई खाली छोडेर हामीले यसरी फर्कायौँ। यो फर्काउँदाखेरि कस्तो हुन्छ भने यो यहाँ जान्छ, अनि यो भित्र यो लेखेको भागहरू भित्र आयो होइन, उल्टो कपडाहरू भित्र आयो र सुल्टो कपडाहरू यहाँ आउँदाखेरि ट्याक्कै यही साइजमा चाहिँ हाम्रो प्याडहरू बन्यो।
उल्टो
यो साइजमा प्याडहरू बन्यो। यो धेरै प्याडहरूमा हातले सिलाएको छ, यहाँनिर पनि हातले सिलाएको, हातै सबै हातले सिलाएको हो।
सबै हातले सिलाएको।
यो मसिन भयो भने झन् राम्रो हुन्छ। अनि फेरि यसरी चिट बटन लगाइदिने, चिट यसमा दुईवटा साइडमा यसरी चिट बटन लगाइदियो भने हामीले यसरी पट्काएर यो उतापट्टि जान्छ। पकेटलाई बाहिर राखेर पकेटमा कपडा राख्ने गरेर चाहिँ यो राख्छौँ।
यता पकेट भयो, यता हामीले यो ट्याप ट्याप लायौँ।
यता चाहिँ ट्याप ट्याप लाग्यो। अनि यसमा अब हामीलाई चाहिने आवश्यक कपडाहरू यदि हामीलाई कति बहाव छ त होइन, कसैलाई धेरै हुनसक्छ, कसैलाई थोरै हुनसक्छ, त्यो उनीहरूको आफ्नो बहावमा हो। र किशोरीहरूको हकमा उनीहरूले एउटा यस्तो अर्को कपडाहरू एउटा प्रयोग गर्छन् होइन, प्रयोग गरेर लैजान्छन्, अर्को चाहिँ प्रयोग पछि गरौँला भनेर चाहिँ फेर्नलाई चाहिँ उनीहरू राख्नै पर्छ। किनभने यो कपडा हो होइन, कपडाको अब यताउता फुलेर पनि यताउता आउन सक्छ होइन, कपडा धेरै भयो भने। र मैले कपडा लगाएको छु प्लास्टिक छ भनेर ढुक्क भएर बस्नुभन्दा फुल्न पनि सक्छ कपडाको अवस्था। र फलाटिनले चाहिँ एकदमै सोस्छ सोच्न त, तर त्यो पनि सिजन हेरेर फलाटिन प्रयोग गर्नुपर्छ।
सोच्छ।
किनभने गर्मी सिजन धेरै गर्मी छ भने फलाटिनले अलिकति गर्मी धेरै गराउन सक्छ। योले चाहिँ यो शीतल कपडा हुन्छ, तर हामीले आफूलाई चाहिने कपडाहरू चाहिँ यसमा राखेर परिवर्तन गर्न चाहिँ सक्छौँ।
हामी आशा लियौँ छिट्टै यो छाउगोठ सम्बन्धी जुन किशोरीहरूमा एउटा पीडा रहने गर्छ यसले निजात पाउँछ भनेर। आइदिनु भएकोमा, जानकारीहरू दिनुभएकोमा धेरै धेरै धन्यवाद छ यहाँलाई भट्टज्यू।
धन्यवाद।
हामी सबैको सरोकार।
अनि खै त मेरो जवाब? अस्तिदेखि सोधेको सोधैछु, के मलाई माया गर्दैनौ? भन न।
गर्छु।
त्यसो भए हामी भेटौँ न, हुन्न?
अनि मलाई डर लाग्छ नि त।
ल, माया गर्ने मान्छेसँग भेट्न पनि के को डर? भोलि भेट्नुपर्छ ल।
हुन्छ, कहाँ भेट्ने त?
मेरो कलेजपछि म तिमीलाई स्कुलमा लिन आउँछु। कसैलाई नभन्नु नि, फेरि साथीहरू जिस्काउलान्। भोलि भेट्छु है, अनि रमाइलो गर्नुपर्छ। म यहाँ फस्यो।
अनलाइनमा भेटिने व्यक्ति र जानकारीहरू सबै वास्तविक हुँदैनन्। आपराधिक सोच भएका मानिसहरू झुटो विवरण दिएर फाइदा लिने दाउमा हुन्छन्। सावधान रहेनौँ भने ठुलो हानि हुन सक्छ, ज्यानै पनि जान सक्छ। त्यसैले अनलाइन रहँदा सचेत रहौँ, सावधान रहौँ र सुरक्षित रहौँ।
तपाई अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि तपाईसँगै छु म प्रमिला मानन्धर। केही बेर अगाडि मात्रै हामीले महिनावारीको बेलामा प्रयोग हुने स्यानिटरी प्याड घरमै सजिलैसँग घरमै उपलब्ध हुने सामानहरू प्रयोग गरेर कसरी बनाउन सकिन्छ भन्ने बारेमा केही जानकारी प्रस्तुत गरेका थियौँ। यसमा हामीलाई साथ दिनुभएको थियो ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना डडेलधुराका आनीबानी व्यवहार परिवर्तन सहजकर्ता मन्जु भट्टले। अब हामी लाग्दैछौँ यो साता सामाजिक न्याय अनि बाल अधिकार स्थापनाको तर्फ भएका कार्यक्रम बारेको जानकारीतर्फ स्तम्भ बाल अधिकार गतिविधिमा। 70औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसर पारेर काठमाडौँको भ्रिकुटी मण्डपबाट सुरु भएको र्याली विभिन्न स्थानको परिक्रमा गर्दै रत्न पार्कको शान्ति वाटिकामा गएर टुङ्गिएको छ। दिगो विकास र मानवाधिकार नेपालीको मूल सरोकार भन्ने मूल नाराका साथ यसपालिको अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइँदैछ। यही क्रममा निस्केको र्यालीमा सरकारी पदाधिकारी, विभिन्न गैर सरकारी संघ संस्थाका अधिकारीहरू, विद्यार्थी र अन्य पेशाकर्मीहरूको उपस्थिति थियो। नेपाल सरकार, राष्ट्रिय मानवाधिकार आयोग लगायतको सहयोजनमा र्याली निकालिएको हो।
नेपालले राजनीतिक रूपमा फड्को मारेको छ।
र हामीले संविधान पनि पायौँ र मानव अधिकारका तत्त्वहरू समावेश गरिकन मौलिक अधिकार पनि आयो। खालि नेपालमा एउटा निष्क्रियताको वातावरण कहाँ देखिन्छ भन्दाखेरि कार्यान्वयनको क्षेत्रमा हामी साह्रै दुर्बल छौँ र वास्तवमा मानव अधिकार संस्कार घरैदेखि सुरु हुनुपर्छ भन्ने मानव अधिकार आयोगको धारणा छ। त्यसैले हामीले घर घरमा मानव अधिकार भन्ने नारा पनि दिएका छौँ।
यसैगरी अन्तर्राष्ट्रिय मानवाधिकार दिवस र सिविन नेपालको 31औं वार्षिकोत्सवको अवसरमा सिविन नेपालको मुख्यालय काठमाडौँको रवि भवनमा रगतदान कार्यक्रमको आयोजना गरिएको छ।
म तेजमाया डङ्गोल, यो मेरो दोस्रो पटकको रक्तदान हो। मैले चाहिँ यो रक्तदान दिनुको विशेष कारण चाहिँ कुनै एक्सिडेन्ट अथवा कुनै विशेष रोगले गर्दाखेरि ब्लडको आवश्यकता भएको बालबालिकाहरूको लागि भनेर दिइराखेको छु। र अहिले मलाई चाहिँ एकदम खुसी लागिरहेको छ कि मैले आफूले दिएको रगतको कारणले गर्दाखेरि कसैको ज्यान बच्छ भन्ने फिलिङ्सले गर्दा त्यो एकदम ह्याप्पी इमोसन्सहरू आइराखेको छ।
नमस्ते, मेरो नाम लीलाहरू पाठक, मेरो घर चितवन। सिविन नेपालमा यो रक्तदान कार्यक्रम चलिरहेको हुँदा मैले चाहिँ रक्तदान गरेको यो फर्स्ट टाइम हो। कुनै पनि दुर्घटना या कुनै पनि कारणले मानिसहरू ब्लड चाहिरहेको हुन्छ, त्यो ब्लड चाहिँ परिपूर्ति होस्, एक पोइन्ट भने प्लस होस् भनेर चाहिँ मैले डोनेसन गरेको।
म चाहिँ मेरो नाम चन्दा गुरुङ, म चाहिँ काठमाडौँ बाँसबारी बस्छु। र आजको यो रक्तदान कार्यक्रम जुन सिविन नेपालले गरेको रहेछ, जुन यो बालबालिकाहरू चाहिँ जोखिममा परेको, बालबालिकाहरू बाइचान्स एक्सिडेन्टमा परेको बच्चाहरू र बिरामी भएर हस्पिटलमा बसेका बच्चाहरूको लागि चाहिँ मैले यो ब्लड डोनेसन गर्न पाउँदा मलाई एकदम धेरै गर्व फिल भएको छ। र मेरो यो रक्तदान कार्यक्रममा जुन सबैजना आउनु भएको छ, उहाँले दिनुभएको यो ब्लड डोनेसनबाट हाम्रा जोखिममा परेका चाहिँ बालबालिकाहरू जुन छन् उहाँहरूलाई चाहिँ यस सिविन नेपालले चाहिँ राम्रोसँग ब्लड चाहिँ प्रवाह गर्नुहुन्छ भन्ने चाहिँ मैले आशाको साथ मैले मेरो पनि ब्लड डोनेसन गरेको छु।
नमस्ते, मेरो नाम सुलभ सिजापति। आज यहाँ सिविनको यो ब्लड डोनेसन प्रोग्राममा म सेन्ट जेभियर्स कलेज BSW डिपार्टमेन्टबाट यहाँ आएको छु। म सहित मेरा अरू चारजना साथीहरू यहाँ सिविन उता तीन थाना बाल हेल्पलाइनमा ट्रेनी हौँ। सो आज हामी यहाँ आएको छौँ। अनि यहाँ आउनु एउटा हाम्रो मेन उद्देश्य, एउटा राम्रो लागेको कुरा के थियो भन्दाखेरि चाहिँ जस्तै धेरै ठाउँमा ब्लड डोनेसन दिँदाखेरि चाहिँ त्यो रगत अब के हुन्छ कहाँ जान्छ त्यति हामीलाई थाहा हुँदैन। तर यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि सिविन नै भएको कारणले अब आवश्यक जस्तो जुन जुन बालकहरू बालबालिकाहरूलाई यो रगतको आवश्यकता हुन्छ उनीहरूलाई यो पाउँछन् भनेर चाहिँ एकदमै खुसी लागेको छ यो आज हामीले ब्लड डोनेसन प्रोग्राममा।
यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको अन्त्यमा आएका छौँ। कार्यक्रमबारे केही सुझाव सल्लाह भएमा, विशेष गरेर यो घरमै स्यानिटरी प्याड बनाउने विधिको बारेमा, यो बाहेकका अरू केही जानकारी तपाईसँग भएमा हामीलाई पत्राचार गरेर जानकारी गराउन सक्नुहुन्छ। सँगै के गर्दा यो कार्यक्रम अझ राम्रो हुन्छ भन्नेमा पनि केही विचार भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। अनि हामीलाई युट्युबमा सिविन बाल सरोकार टाइप गरेर आजको कार्यक्रम, आज गरेका सबै कार्यक्रमहरू यहाँले फेरि हेर्न सक्नुहुन्छ। लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को साता फेरि भेट्छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी गणेश सिंह ठकुरी अनि रमिता छुजुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।
ठूला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको।